नेपाल क्रिकेट सङ्घ क्यानको आज बसेको बोर्ड बैठकले विभिन्न खाले बोल्ड निर्णयहरू गरेका छन्। पहिलो निर्णय सन्दीप लामिछानेलाई ए ग्रेडमा ल्याउने रहेको छ। त्यस्तै आदिल अन्सारीलाई पनि नेपाली क्रिकेट टिममा फिर्ता ल्याउने विषय उठेको छ र उनी छिट्टै नेपाली राष्ट्रिय क्रिकेट टिममा फिर्ता आउन सक्ने सम्भावना देखिएको छ भने क्यानका विभिन्न पदाधिकारीहरूलाई कारबाही गर्नका लागि आज बसेको बोर्ड बैठकले सिफारिस गर्नु अघि स्पष्टीकरण सोध्ने समेतको निर्णय गरेको छ। उपाध्यक्ष रोशन सिंह, दुर्गा पाठक लगायतका व्यक्तिहरूलाई आज स्पष्टीकरण सोध्नका लागि can board बैठकले निर्णय गरेको छ। सचिव पारस खड्काद्वारा जारी भएको विज्ञप्तिमा उल्लेख भएको पहिलो बुँदामा लेखिएको छ, राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेलाई टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट लिएको सफलताको लागि हार्दिक बधाई दिँदै 1 जुलाई 2024 देखि डिसेम्बर 31 2024सम्म ए ग्रेडमा राख्ने निर्णय गरेको छ र ए ग्रेडमा रहने बित्तिकै उनले मासिक तलब 1 लाख रुपियाँ पाउनेछन्। त्यस्तै सङ्घको सूचनाहरू आधिकारिक रूपले प्रवाह गर्नका लागि सङ्घले एउटा जिम्मेवार व्यक्तिलाई तोकेको छ र क्यानका केन्द्रीय सदस्य छुम्बी लामाले अब क्यानको आधिकारिक व्यक्तिका रूपमा, प्रवक्ताका रूपमा सूचना सम्प्रेषण गर्ने रहेका छन्। त्यस्तै क्यानले तेस्रो नम्बरमा विभिन्न सङ्घका व्यक्तिहरूलाई कारबाही गर्नका लागि अथवा स्पष्टीकरणका लागि चाहिँ सूचना जारी गरेको छ। क्यानको तर्फबाट विभिन्न सूचनाहरू अथवा भ्रामक विषयहरू प्रवाह गरेको आरोप लगाउँदै उपाध्यक्ष रोशन सिंह, माधव कुमार कर्माचार्य, दुर्गाराज पाठक, चेतनाथ पौडेल लगायतका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नका लागि भनेर निर्णय गरेको छ। त्यस्तै चौथो बुँदामा नेपाल क्रिकेट सङ्घ अन्तर्गत राष्ट्रिय छनौट समितिका गठनका लागि राष्ट्रिय छनौट समिति रहने संयोजक तथा सदस्यहरूले मापदण्ड तयार गर्न सङ्घका महाप्रबन्धकको संयोजकत्वमा क्रिकेट अपरेसन म्यानेजर र प्रमुख वित्त अधिकृत सदस्य रहने गरी 3 सदस्यीय समिति गठन गर्ने निर्णय समेत गरेको छ भने पाँचौँ बुँदामा नेपाल प्रिमियर लिग आगामी नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने निर्णय समेत गरेको छ। त्यस्तै बुँदा नम्बर 6मा एसिसीको कार्यक्रम अनुसार यही जुलाई 19देखि 28सम्म 2024मा श्रीलङ्कामा जारी हुने वुमेन्स T20 Asia cup क्रिकेटमा प्रशिक्षणमा रहेको बेला नेपाली क्रिकेट टिमका महिला सदस्य अप्सरी बेगमलाई राष्ट्रिय क्रिकेट टिमको व्यवस्थापन तथा टिम प्रशिक्षकमाथि गरेको अभद्र व्यवहारका कारण आचार संहिता उल्लङ्घन गरेको प्रति क्यानले गम्भीर गम्भीर आपत्ति जनाउँदै निजलाई कारबाही गर्ने निर्णय समेत गरेको छ भने त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचको पुनर्निर्माण गरी स्तर उन्नति गर्ने, हाल सञ्चालनमा रहेका जिम हललाई व्यवस्थित गर्न विस्तार गरी जिम हलमा प्रयोग हुने आवश्यक उपकरणहरू थप गर्ने लगायतका निर्णय समेत गरेको छ भने इन्टरनेसनल क्रिकेट काउन्सिलबाट बजेट प्राप्त भएपछि 7वटै प्रदेशमा इन्डोर ट्रेनिङ सेन्टर निर्माण गर्ने समेत निर्णय गरेको छ। यसरी क्यानले विभिन्न निर्णयहरू गर्दै आज बोर्ड बैठक सकाएको छ। विशेष गरी क्यानले चाहिँ गरेको विविध निर्णयहरूमध्ये आदिल अन्सारीको विषयमा पनि अर्को निर्णय गरेको छ, जुन निर्णयले फ्यानहरू निकै खुसी हुने अवस्था रहेको छ। र क्यानको 13औं नम्बर बुँदामा लेखिएको छ, म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी आदिल अन्सारीको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा सङ्घको अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्न जिम्मेवारी दिने समेत निर्णय गरेको छ। र यी सबै निर्णयमा क्यानका सचिव पारस खड्काले हस्ताक्षर गरेका छन् र यसरी यो बोर्ड बैठक समापन भएको छ।